आजको दिन विश्वमा, आजको दिन विश्वकै सबभन्दा धनी देश को? कतार हो संसारको सबभन्दा धनी देश। त्यो त राजाभात देश हो नि। कोही राजाभात देश भएर गरिब हुँदो रहेछ त? ए भाइ, एक मिनट है, एक हो त, म यही त भन्दैछु त, राजाकै कारणले बिग्रिआएर त्यसरी भन्न थालेपछि त कुरो बिग्रिन्छ है।
राजाकै कारणले धनी भएको होला नि त।
एक विश्व यो के भन्छ इभ्यालुएसनमा संसारको सबैभन्दा सुखी देश नर्डिक देशहरू सबै राजाभात देश। विश्व
एसडीआई नै माथि छ।
प्रति व्यक्ति आय संसारको सबभन्दा धेरै भएको देश राजाभात देश। संसारको सबैभन्दा औद्योगिक देश राजा भएको देश। कहाँ राजा भएर नराम्रो भएको छ? जापानमा पनि त राजा भएकै देश हो, जापानलाई कसैले नराम्रो भन्छ र? बेलायतलाई कसैले नराम्रो? अरू त कुरो छाडिदिनुहोस्। हेर्नुहोस्, स्पेनको राजा हुआ कार्लोस र क्विन सोफिया उहाँहरूलाई बर्खास्त गरेपछि भागेर नेपाल आएर बस्नु भएको छ उहाँ। म संजोगले नेपालको त्यति बेलाको मन्त्री, त्यो उहाँहरू स्टेट भिजिटमा आउँदाखेरि एउटा मन्त्री मिनिस्टर इन एट्याच हुने भएको हुनाले म उहाँको सँगसँगै थिएँ। गोदावरीको फादर मोराङको स्कुलमा, अहिले फादर मोराङ पनि स्वर्गवास भइसक्यो, सबै स्कुलमा उहाँ शिक्षक भएर भोलिन्टियर गरेर बस्नु भएको छ।
उहाँ कार्लोस,
देशबाट भागेर उहाँ कार्लोस राजा भएपछि त्यो देशले बोलाएर उहाँलाई राजा बनायो। फेरि त्यो उहाँ युद्ध गरेर, लडाइँ गरेर, फेरि न्यु खोजेर, आन्दोलन गरेर, क्रान्ति गरेर राजा भयो होइन।
यो कति सालको कुरा?
अघि तपाईँको कति सालको अहिले जिउँदै हुनुहुन्छ उहाँ कार्लोस। उहाँ चाहिँ नि युवराजको हुने बेलामा उहाँ भाग्नु पर्यो। राजा भएर फर्केर आएपछि उहाँलाई त्यो दिनको सम्झना, त्यो रोयल होटल भन्ने राजा त्रिभुवनको अहिले निर्वाचन आयोग भएको घर, रोयल नेपालमा एउटै मात्रै होटल थियो त्यो। म चाहिँ नि रोयल होटल हेर्न चाहन्छु। Unfortunately your majesty we don't have royal hotel now. अब कता देखाइदिनु रोयल होटल? रोयल होटल भन्ने त छैन। त्यति बेला म फादर मोराङ भेट्न चाहन्छु, he is no more. अनि उहाँले बताएको कथा मलाई बाटोमा, हामी त गाडीमा सँगसँगै भयौँ होइन। त्यो उहाँ कार्लोस र क्विन सोफिया विद्रोह गरेर लडाइँ गरेर फर्केर राजा भएको होइन, त्यो देशले बोलाएर ल्याएर राजा बनाएको। हेर्नुहोस्, राज्य र समाज र उसले चाहिएपछि, राष्ट्र जोगाउने आवश्यकता परेपछि त्यो त्यसै बौलाएर गरे त होइन होला। अरू त किन मैले कसैको यो उ गरे होइन। संसारबाट जहाँ जहाँबाट राजाहरू हटे, अधिकांश त अलमोस्ट 100% राजा भागेका छन्, सम्पत्ति लिएर मारिएका छन्।
यहाँ त्यो अवस्था छैन।
मलाई मारे पनि मार, म त देश छोडेर जान्न, मलाई बस्ने एउटा बास देऊ भनेर त्यो नैतिक ताकतले बस्ने राजा विश्व इतिहासमा अर्को छैन। हेर्नुहोस्, कसैको योगदानलाई त्यसै अन्डर एस्टिमेट गर्नु अर्को कुरा हो। किन गरे होला नि त्यो राजाले? किनभने म यो पनि तपाईँलाई खुला भनिदिन्छु, राजा यदि भागेर यो परिवर्तन पछाडि हाल मारेर राज देश छोडेर बाहिर गएको भए यही राजा बेचेर खान्थे यहाँ मान्छेले। यो राजा नेपालभित्र बस्नु नै अरूले राजा बेच्न नपाउनु हो। राष्ट्रको आवश्यकता भनेको कुरा तपाईँ कुनै संविधानमा लेखा हुँदैन, लेख्नु पर्दैन। राजा वीरेन्द्रले यत्रो विधि वर्ष यो नागरिकता विधेयकको यो झन्झट भइरहेछ नि, संसदले पास गरिसकेपछि एकतालि म सर्वोच्चको चाहिँ नि विचार के छ सोध्छु भनेर राजा वीरेन्द्रले फर्काइदिए होइन र?
परिस्थिति अनुसार महसुस गरेर त्यही अनुसार एक्ट गर्नु पर्यो।
नियत सफा हुनु पर्यो, नियत राम्रो हुनु पर्यो।
नियत सफा हुनु।
यहाँ त हुँदा हुँदा विचार र सिद्धान्तको चिज जो एउटा झिनो फरक जो रहन्थ्यो त्यो चिज पनि बाँकी नरहेर नेपाली काङ्ग्रेस र माओवादी एकै ठाउँमा बस्ने सम्मको दिन आएपछि अब राजनीति के को लागि, कार्यक्रम के को लागि, चुनाव के को लागि? जसरी हुन्छ हामी तीन मिलेर हामी तीनले खान पाउनुपर्छ, नभए त्यो चोरले खान्छ, पुरानोले खान्छ। किनभने यो उपलब्धि मासिन्छ। उपलब्धि भने के भन्दा अहिले बनाएको संविधान मासिन्छ। संविधान भने के भन्दा एकपटक जनताले तपाईँलाई चुनाव लडेर जिताएर पठायो, तपाईँले गफ गरेर खानुभयो, काम गर्नु भएन। अनि फाइनली के गर्नुभयो भने ल अब अर्को पटक चाहिँ यो फेरि चुनाव गर्नलाई हुँदैन, एकपटकलाई चाहिँ म आफै थपेर आफै खान्छु है भन्नुभयो। मैले नाइ भन्नै सकिनँ, किन भने कि मारिदिइहाल्नुहुन्छ तपाईँले, म ज्यान जोगाउनलाई हुन्छ भनेर मानिदिएँ।
त अघिल्लो पटक तपाईँ चुनाव किन लडेको, किन जितेको? त्यस पछाडि समय भएन भने तपाईँले फेरि लडेर फेरि जितेर खायो भने, म अस्ति एकपटक लडेको थिएँ, अब मैले काम सकिएन, त्यसकारण म एकपटक चुनाव नगरी खाइदिन्छु, जा जतभाइ बोलिस् भने खबरदार भनेपछि अब गर्नु के मैले? तपाईँ देशलाई बन्दी बनाउँदै बनाउँदै भैँसी बनाउँदै जानुभयो। आजको दिन के भयो भन्नुहुन्छ भने राष्ट्रको प्रमुख मन्त्रालयले हाइएस्ट रेकर्डमा खर्च गरेको पैसा भनेको 48%। आफूसँग पैसा भएर पनि खर्च गर्ने क्षमता नभएको मान्छे तपाईँ, खर्च नगर्नु, बेइमानी गर्नु, गद्दारी गर्नु, भ्रष्टाचार गर्नु, त्यो अझ अर्को पार्ट भएर पनि खर्च गर्न नसक्ने मान्छे तपाईँ विकासका काममा चाहिँ, तर तपाईँसँग सम्बन्धित खर्च चाहिँ 100%। तपाईँलाई मोबाइल चाहिन्छ त्यो तपाईँले किनिहाल्नुभयो, तपाईँलाई गाडी चाहिन्छ त्यो तपाईँले किनिहाल्नुभयो, तपाईँलाई बस्ने घर चाहिन्छ त्यो तपाईँले किनिहाल्नुभयो, तपाईँलाई चाहिने र तपाईँमाथि खर्च हुने कुरा चाहिँ 100% प्रगति,
अरू चाहिँ
अरू चाहिने धुनान प्रगति भने 50%। अब यस्तो भएपछि तपाईँ एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 32 वर्ष पुगेर 33 वर्ष लाग्यो बाबा। 33 वर्षको अवधिमा 28 वर्ष नेपाली काङ्ग्रेसले राज गर्यो यो देशमा आजको दिन। त्यसो भएर भर्खर काङ्ग्रेसका फुच्चाहरू अलिअलि प्याउ प्याउ गर्न थालेका छन्। म त फुच्चा भन्छु, अहिलेसम्म पनि काङ्ग्रेस भएर खाइरहनु त लाज हुँदैन। कृष्णप्रसाद भट्टराई जस्तो, गणेशमान जस्तो, बीपी जस्तो मान्छेहरूले देखाएको बाटोको कहीँ कतै नाम निशान छैन। व्यक्तिगत दुःख त बीपीले जति व्यक्तिगत दुःख अरूले कसले पायो होला र? तर उनीहरूले किन राजाको गर्दन तल मेरो गर्दन माथि भने होलान् कि बौलाएको हुन् कि डरले भने हुन् कि के होला त्यस्तो? बीपी डराएर त्यसो भने त होइन होला, त्यो त कसैले पनि पत्याउन्न होला, त्यो देशै सम्झेर गरे होला। हो, त्यस्ता मान्छेहरू रहेछन् र तब देश बाँकिएको रहेछ। अहिले धेरैले यही भन्ने गरेका छन्, हिजो त बोल्नै पाइँदैन थियो, गर्ने मै हुँ राष्ट्रिय पञ्चायतमा। तपाईँले रूपचन्द विष्टको नाम सम्झिनु भएको छ?
थाहा छ।
तपाईँले यो चितवनको
जागृत
भेटवालको नाम सम्झिनुहुन्छ, काठमाडौँको तुलाधार सम्झनुहुन्छ। यी सबै त व्यवस्थाभित्र बसेर यो व्यवस्था चाहिँदैन, यो दलीय व्यवस्था चाहिँ नि चाहिन्छ, यो निर्दलीय व्यवस्था हुँदैन भनेर स्वयं राष्ट्रिय पञ्चायतभित्र बसेर धुवाधार भाषण गरेर विरोध गर्ने बहादुरहरू हुन्। किन पाइँदैन थियो? किन पाइँदैन थियो?
राजालाई गाली गर्न पाइँदैन थियो।
होइन, राजालाई गाली गर्ने कुरा त यस्तो हो, राजालाई गाली मात्रै हो र के राजालाई के मात्रै भनेको छैन। म त्यही कुरा मेरो मुखले दोहोऱ्याउन चाहन्न, तर राजालाई यो दरबार हत्याकाण्डभन्दा अघिका कुरा गर्नुहोस्, राजालाई के भनेर गाली गरेनन्, त्यो गलत कुरा हो। अब भन्नलाई जे भन्दै पनि भयो होइन,